राष्ट्रिय स्वाभिमानमा आँच आउने अभिव्यक्ति दिएको भन्दै राष्ट्रिय सभामा प्रधानमन्त्रीको जवाफ माग। मुलुक ऋणको पासोमा फस्दै गएको सांसदहरूको टिप्पणी। काठमाडौँ महानगरद्वारा हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध। मनोरञ्जन कर र डिजिटल प्रणाली सञ्चालनमा ल्याउन हल सञ्चालकलाई बालेनको पत्र। संसदीय समितिको सभापति चयन गर्ने बाटो खुल्यो। सभामुखसहित सभापति चयन प्रक्रिया अगाडि बढाउने शीर्ष नेताबीच सहमति। अहिलेको सरकारले काम गर्नै नसकेको रासोपा सभापति लामिछानेको आरोप। प्रधानमन्त्री प्रचण्ड सत्ता जोगाउने खेलमा। र ललिता निवास प्रकरणमा कृत्य र संगठित अपराधको कसुरमा अनुसन्धान गर्न बाटो खुला। प्रहरीलाई अनुसन्धान गर्न अदालतको अनुमति। पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाफ माग गरिएको छ। मंगलबार बसेको राष्ट्रिय सभा बैठकमा सांसद इन्दिरा देवी गौतमले राष्ट्रिय स्वाभिमानमा आँच आउने अभिव्यक्ति दिएको भन्दै प्रधानमन्त्री प्रचण्डको जवाफ माग गर्नुभएको हो। आफूलाई प्रधानमन्त्री बनाउन धेरैपल्ट दिल्ली गएको भनी व्यक्ति विशेषलाई इङ्गित गरी दिएको अभिव्यक्तिले राष्ट्रिय स्वाभिमानमा आँच आउने भन्दै उहाँले प्रधानमन्त्रीले बैठकमा आएर जवाफ दिनुपर्ने माग गर्नुभयो। प्रधानमन्त्रीको सो अभिव्यक्ति स्वतन्त्र सार्वभौम सम्पन्न स्वाभिमानी नेपालीका लागि आपत्तिजनक रहेको उहाँको भनाइ छ। त्यस्तै सांसद खिमलाल देवकोटाले मुलुक ऋणको पासोमा फस्दै गएको टिप्पणी गर्नुभएको छ। आर्थिक सर्वेक्षण अनुसार मुलुकको 21 खर्ब ऋण तिर्न बाँकी रहनु त्यसको जालोमा फस्न लागेको संकेत भएको उहाँको तर्क छ। उहाँले कुल जीडीपीको 42% मुलुकमा ऋणको भार देखिएको उल्लेख गर्नुभयो। सांसद देवकोटाले सरकारले ल्याएको बजेट संघीयता विरोधी भएको तर्क गर्नुभयो। सांसद सोनाम ग्याल्जेन शेर्पाले सगरमाथा आरोहण गर्ने मापदण्ड कानूनमै व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। सगरमाथा कुन रूटबाट चढेकालाई मान्यता दिने भन्ने विषयमा सरकारसँग प्रष्ट मापदण्ड हुनुपर्ने उहाँको भनाइ छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले हेलिकप्टरबाट दोस्रो क्याम्पमा पुगेकाहरूलाई पनि सगरमाथा चढेको मान्यता दिने गरेको भन्दै आपत्ति जनाउनुभयो। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन उक्त निर्णय गरिएको महानगरपालिकाले जनाएको हो। महानगर प्रमुख बालेन्द्र शाहले त्यहाँको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएकोमा जोड दिनुभयो। भक्तपुर क्षेत्रमा दैनिक हजारौं पर्यटक आउने गरेको उल्लेख गर्दै मेयर शाहले भविष्यमा लाखौं पर्यटक आउन सक्ने सम्भावना रहेको उल्लेख गर्नुभयो। मौलिकता, सौन्दर्य र परिसरको वातावरण शान्त, स्वच्छ र सुरम्य हुन अत्यावश्यक रहेको उल्लेख गर्दै हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरिएको उहाँको भनाइ छ। मेयर बालेन शाहले सामाजिक सञ्जालमा यस्तो लेख्नु भएको छ। काठमाडौँ मुख्य रूपमा प्राचीन र ऐतिहासिक कालीगढीको उदाहरण हो। काठमाडौँको पहिचान भनेकै यहाँका सम्पदाहरू हुन्। विश्वलाई गौरवका साथ देखाउन सक्ने हामीले शानसँग व्यावसायिकता अँगाल्न सक्ने भनेकै यिनै सम्पदा र यिनको प्राचीन मौलिकता पनि हुन्। यही हेर्न, अनुभव गर्न र रमाउन लाखौं पर्यटकहरू आउन सक्छन्। वसन्तपुर हनुमान ढोका यसमध्येकै एक हो, जहाँ दिनमा हजारौं पर्यटकहरू आउने र लाखौं आउन सक्ने सम्भावना छ। यिनीहरूको सौन्दर्यता, मौलिकता र परिसरको वातावरण शान्त, स्वच्छ र सुरम्य हुन आवश्यक छ। त्यसैले हनुमान ढोका परिसरभित्र सवारी साधनलाई निषेध गरिएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको सरकारले काम गर्नै नसकेको बताउनु भएको छ। मंगलबार धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले हालको सरकारले जनपक्षीय काम गर्न नसकेको र सत्ता जोगाउने खेलमा मात्र सीमित रहेको आरोप लगाउनुभयो। त्यस्तै अहिलेको आर्थिक सङ्कटको समाधान गर्ने गरी बजेट ल्याउनु पर्नेमा सरकारले नियमित जस्तै बजेट ल्याएको बताउनुभयो। त्यस्तै सत्ता फेरबदलको चर्चा चलिरहेका बेला आफू र आफ्नो पार्टी भने त्यो दौडमा नरहेको बताउनुभयो। लामिछानेले अहिले रासोपा संगठन विस्तारमा जुटेकाले सत्ता फेरबदलका लागि हुने कुनै पनि बैठकमा सहभागी नभएको जिकिर गर्नुभयो। मिश्रित जनमतका कारण यो 5 वर्ष सत्ता फेरबदल हुने क्रम चलिरहने लामिछानेको भनाइ छ। राजस्व संकलनको अवस्था डरलाग्दो रहेको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद विनोद कुमार चौधरीले सरकारको राजस्व संकलनको अवस्था डरलाग्दो रहेको बताउनु भएको हो। असार 17 गतेसम्म 9 खर्बको हाराहारीमा मात्र राजस्व संकलन हुनु र सरकारको साधारण खर्च 10 खर्बभन्दा बढी हुनु गम्भीर स्थिति भएको उहाँको भनाइ छ। सांसद चौधरीले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेकोमा जोड दिनुभयो। राष्ट्र बैंकले लगाएको आयात प्रतिबन्ध खोलिए पनि आयात बढ्न नसक्दा समग्र अर्थतन्त्र चलायमान हुन नसकेको उहाँको भनाइ छ। सांसद चौधरीले बैंकहरूमा पर्याप्त तरलता हुँदा पनि ऋण दिन नसक्नुको कारण सरकारले दिनुपर्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्ष राजस्व संकलनको सरकारको लक्ष्य आधारहीन देखिएको दावी गर्नुभएको छ। उहाँले संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व संकलन प्रक्षेपण गर्न नसकेको आरोप लगाउनुभयो। असार 18 गतेसम्म 8 खर्ब 66 अर्ब रुपियाँ मात्र राजस्व उठाए पनि सरकारले 9 खर्ब उठाएको भन्दै गलत तथ्याङ्क दिएको उहाँको जिकिर छ। एक महिना अघि मात्र अर्थ मन्त्रालयले बजेट मार्फत 11 खर्ब 80 अर्ब उठाउने घोषणा गरेको भन्दै उहाँले अब आर्थिक वर्षको लागि बाँकी 12 दिनमा केही चमत्कार नहुने ठोकुवा गर्नुभयो। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले अर्थतन्त्रको समग्र अवस्था सकारात्मक बाटोमा उन्मुख भए पनि समस्या मुक्त भने भइ नसकेको बताउनु भएको छ। आयात कम हुँदा भन्सार कम उठेको उहाँको भनाइ छ। आन्तरिक अर्थतन्त्र चलायमान नभएको पनि उहाँले स्वीकार गर्नुभयो। समस्या आइरहने र त्यसलाई समाधानको बाटो पहिल्याउँदै जानुपर्नेमा उहाँको जोड छ। अर्थमन्त्री महतले धेरै कुरा निर्णायक रूपमा सुधार गरेर लैजानुपर्ने उल्लेख गर्नुभयो। त्यसको लागि समग्र राज्य संरचना, आम नागरिक लगायत सबैको सक्रियता जरुरी रहेको उहाँको भनाइ छ। सभामुख सहित प्रमुख तीन दलका शीर्ष नेताबीच संसदीय समितिको सभापति चयन गर्ने सहमति भएको छ। सभामुख देवराज घिमिरे सहित प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख विपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच मंगलबार बिहान भएको छलफलमा चाँडै संसदीय समितिका सभापति चयन गर्ने सहमति भएको हो। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठक पश्चात सभामुख घिमिरेले जति सक्दो चाँडो टुङ्गो लगाउने सहमति भएको जानकारी दिनुभयो। उहाँले संसदीय गतिविधि प्रभावकारी रूपमा अगाडि बढाउने बारेमा पनि छलफल भएको बताउनुभयो। त्यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पनि छिटोभन्दा छिटो सभापति चयन गर्ने भन्ने सहमति भएको बताउनुभयो। यस अगाडिको सहमति अनुसार नै दलहरूले सहमतिमा सभापति पाउनेछन्। संसदीय समितिका सभापति चयनमा देखिएको गाँठो फुकाउन सभामुख घिमिरेले पहल सुरु गर्नुभएको हो। ललिता निवास जग्गा प्रकरणका आरोपितलाई संगठित अपराधको कसुरमा समेत अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई कृत्यका अलावा संगठित अपराधमा समेत अनुसन्धान गर्न अनुमति दिएको हो। गत साता ब्युरोले यो प्रकरणमा जोडिएका विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी महलमा अनुसन्धान गर्न अदालतबाट अनुमति पाएको थियो। त्यसयता प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। अदालतको यो अनुमतिसँगै आरोपितहरूलाई कृत्य र संगठित अपराधको कसुरमा अनुसन्धान गर्न बाटो खुला भएको हो। कृत्यमा 25 दिनभित्र अनुसन्धान टुङ्ग्याएर मुद्दा अदालतमा पुर्याउनु पर्ने बाध्यता छ। संगठित अपराधमा अनुसन्धान गरी मुद्दा लैजान 60 दिनको समय उपलब्ध रहेको छ। अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको प्रहरीको भनाइ छ। यसअघि ब्युरोले कृत्यमा मात्र अनुसन्धान गर्न 7 दिनको अनुमति पाएको थियो। यसैबीच ललिता निवास जग्गा प्रकरणमा सीआईबीको हिरासतमा रहेका मिनबहादुर गुरुङ, सुधीर कुमार शाह र धर्मप्रसाद गौतमको रिट निवेदन मंगलबार सर्वोच्च अदालतमा सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको छ। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले सो रिट निवेदन हेर्न नभ्याइने भन्दै अर्को दिनलाई सरेको हो। यसअघि शुक्रबार सोही रिट निवेदनमाथि न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा सुनवाई हुँदा कारण देखाउ आदेश जारी भएको थियो। काठमाडौँ महानगरपालिकाले 17वटा फिल्म हललाई मनोरञ्जन शुल्क समावेश गरी 30 दिनभित्र डिजिटल प्रणाली सञ्चालनमा ल्याउन निर्देशन दिएको छ। फिल्म हलको टिकट डिजिटल प्रणालीमा लैजान र महानगरपालिकालाई पनि पहुँच दिन महानगरले भनेको हो। मनोरञ्जन करका करदाताले डिजिटल प्रणालीबाट प्रवेश शुल्क सङ्कलन गरेको भए 3 दिनभित्र त्यसमा महानगरलाई पनि पहुँच दिन भनिएको छ। त्यस्तै डिजिटल प्रणालीमा कर सञ्चालन नगरेकाहरूले भने पत्र प्राप्त भएको मितिले 30 दिनभित्र प्रवेश शुल्क डिजिटल प्रणालीमा ल्याई उक्त प्रणालीमा महानगरको राजस्व विभागलाई पहुँच दिलाउन पत्रमा उल्लेख गरिएको छ। 17 हलसहित भ्रिकुटी मण्डपको फन पार्कलाई समेत पत्र काटिएको हो। महानगरले पत्र काटेका हलहरूमा बालाजु स्थित अष्टनारायण, कलङ्की सिनेमा, गोङ्गबुको सार्थक इन्टरटेनमेन्ट, चाबहिल चुच्चेपाटीको केएल सिटी सिनेमा, नयाँ बानेश्वरको कोर प्लान बिल्डर्स, चाबहिलको गोपीकृष्ण मुभी, कालीमाटीको ओकुलर होल्डिङ्स र दरबार मार्गको दरबार सिनेम्याक्स, न्युरोडको रञ्जना सिनेप्लेक्स लगायतका रहेका छन्। ललितपुर महानगरवासी ज्येष्ठ नागरिकले अब घर घरमै आँखाको उपचार सेवा पाउने भएका छन्। नेपाल नेत्रज्योति संघ र ललितपुर महानगरपालिकाबीच महानगरका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको निशुल्क आँखा उपचार गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल नेत्रज्योति संघका कार्यकारी निर्देशक डाक्टर शैलेश कुमार मिश्र, महासचिव भरत बहादुर चन्द, महानगर प्रमुख चिरीबाबु महर्जन र प्रमुख कार्यकारी अधिकृत गणेश अर्यालले हस्ताक्षर गर्नुभएको हो। नगरभित्रका ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकहरूको घर घरमै गएर स्वास्थ्य परीक्षण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। नेपाल नेत्रज्योति संघले आँखा जाँच तथा उपचारमा महानगरलाई प्राविधिक सहयोग गर्ने बताइएको छ। र विराटनगर महानगरपालिकाले विराटनगर विमानस्थलको फोहोर नउठाउने निर्णय गरेको छ। विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयले महानगरपालिकालाई कर नतिरेपछि बुधबारदेखि फोहोर नउठाउने निर्णय भएको हो। विमानस्थलले स्थापनाकालदेखि नै स्थानीय सरकारलाई कर बुझाएको छैन। विराटनगर महानगरपालिकाले विमानस्थल प्रशासनलाई पटक पटक सम्पत्ति कर, बहाल कर बुझाउन र निर्माणाधीन टर्मिनल भवनको नक्सा पास गर्न पत्राचार गरेको थियो। विमानस्थल प्रशासनले कर नतिरेपछि फोहोर नउठाउने निर्णय गरेको विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले जानकारी दिनुभयो। विराटनगर विमानस्थल प्रशासनले टर्मिनल भवनभित्र बाहिर पसल र होटललाई भाडामा संरचना प्रयोग गर्न दिएको छ। टर्मिनल भवनभित्र विमान कम्पनीका काउन्टर पनि रहेका छन्। त्यसबाहेक नोबेल मेडिकल कलेज अगाडिको विमानस्थलको जग्गामा सटर निर्माण गरी भाडामा पनि दिएको छ। ती संरचना भाडामा लगाए बापत आएको आम्दानीबाट बहाल कर विमानस्थल प्रशासनले नतिरेको राजस्व महाशाखा प्रमुख सरोज गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार विराटनगर विमानस्थल नागरिक उड्डयन कार्यालयसँगै अन्य सरकारी संस्थान र कार्यालयले पनि कर बुझाएका छैनन्। नेपाल टेलिकमको क्षेत्रीय कार्यालयले राजस्व नबुझाएको बताइएको छ। जिल्लास्थित कार्यालयले भने नियमित राजस्व बुझाइरहेका छन्। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।